रिच डेन्जर आयो, डेन्जर डेन्जर डेन्जर। को बिला दाइ, हावा चाहिँ डेन्जर है डेन्जर। क्यारम बोर्डको यो खोलिरहेछ है, खतरा खतरा, कालै आयो है, डेन्जर, कालै आयो। ओ बिला दाइ, आमामा, को दाजु,
यस,
आज डेन्जर भयो भने यहीँ बस्नु, नजानु।
अब हेर्नु,
त्यहाँ कोठामा छ हाम्रो, यतापट्टि स्टोरमा ब्याट स्याट छ त्यहीँ।
ए स्टोरमा भइहाल्छ मलाई।
अँ है, ढुक्क भएर बस्नु।
ल, साइरालाई फोन गरिसकेको छु।
अँ म यतै बस्छु भन्नु।
ल भोलि मेरो अब
राइट, यो गाना साना चाहिँ स्क्रिन अफ गरिदिनु।
जिग्री साथी अब भोलि क्याट्सबाट आएपछि चाहिँ हाम्रो अब बाई फुट
ए या, स्टप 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 गाना। अँ
हाम्रो टुर हुन्छ अब।
डेन्जर है पानी चाहिँ।
ए आउँदैन अब, उता सरेर गयो क्या, पश्चिमबाट हावा आउँदैछ कि, बादल उता सर्दैछ क्या पूर्वतिर।
पानी सारेको अँ खतरा है खतरा, डेन्जर।
अघि यता उज्यालो थियो होइन, यताबाट बादल सरेर उता अँध्यारो भयो।
अँ यता अब पानी आउँदैन कन्फर्म।
हावा आइराख्यो भने धेरै आउँदैन पानी।
आमामा यति भनेको सक्यो नि यहाँ टाढाङ टुडुङ पानी चाहिँ के हो। कपाल सपाल चाहिँ अलि दामी हान्दैछ है। तेरिका यहाँ चाहिँ हेर्नुपर्छ क्या हाम्रो भतिजहरूको हालखबर दामी भएछ। यति चाहिँ हान्नु पऱ्यो है। विकल्प यत्तिको चाहिँ हुनु पऱ्यो होइन, यत्तिको चाहिँ पानी यस्तो चान्स कहाँ पर्छ। ऊ ढोका पनि हावाले हान्नु खोज्दैछ। ल ल ल, लुगाहरू उडेर दुर्गा चोकतिर पुग्छ है फेरि, उही उडेर क्या।
जलगेडालाई फोन गर्नु पऱ्यो,
ओइ यो त फेरि यहीँ रेकर्ड भइरहेछ है। आमामामा, अँ पानी पऱ्यो अनि तिमीलाई सम्झेँ हेर्नु।
जलगेडालाई फोन गर्नु पऱ्यो। होइन, अघि मिस कल गरेको थिएँ कि मलाई, मैले गरेको चाहिँ लाग्यो।
अँ ए
रेकर्डिङ होस् न त।
अँ अँ होइन, पानी परेर ओभर भयो है बादल त हेर्नु त
दामी सिन भयो।
दामी भयो है
ऊ हो बादल हो, उताबाट हावाले खेल्यो नि।
बादल बादल। ओ ओभर भयो है, कालै हो।
कस्तो मजाको सरेको देखेको है।
सही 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 हो।
त्यो पनि निकाल न माथि।
आइ तेरिका हाम्रो सुब्बासहरू उता सकिगयो नि।
हेलो,
यत्तिको चाहिँ हुनु पऱ्यो क्या बादल चाहिँ। आइया के उठाएन?
बिजी होला।
ए जब जब अन्धेरी वर्षा होता है तब तेरी याद आती है।
अंधेरी रात में दिया तेरा हाथ में तुम्हारा याद आता है तो हम खाट का नीचे चला जाता है।
अंधेरी रात में आती है, आता नहीं आती है, वो लड़की है। ए यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन। ए टाइफुन भन्छ यसलाई, टाइफुन। दामी हुँदैछ सलाद त्यहाँ। आमामा धुवाँ त आमामा ओल्लोपट्टिकोले खाएछ के हो, हुस्सु सुसु। बिला दाइ आमामामा एट
मौसम फेरि है।
ओभर भएछ है। ल पानी चाहिँ कुदिहाल्नु। ए यहाँ बिबीको यहाँ रेनकोट छ नि, यहाँ म ल्याउँछु अहिले। हो आमामामामा एट
यहाँ त बसी नसक्नु रहेछ।
अलि अगाडि नि यिनीहरूको लड्छ है यो चाहिँ।
आमामामामा ल चट्याङ हान्यो है डुडुङ गरेर।
जेबिएलका स्पिकर क्या।
ए विकल ओभर है यो चाहिँ, हार्ड वर्किङ केटाहरूको चाहिँ ओभर भएको छ है यो चाहिँ।
दामी बोल्यो।
यो चाहिँ मेमोरी भइरहेको छ सबैलाई। हार्ड वर्किङ चाहिँ एकदम गुड। हाम्रो भतिजहरूको दामी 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 भतिज।
यस्तो छ है, यस्तो ल।
यता देखाइदिनु भतिज, यहाँ मासुतिर यता लाइट मुनि। हो यत्तिको चाहिँ हो ए सर साइला। लु भतिजहरूलाई दामी। अँ ल हान्यो म्युजिक अब चाहिँ। अँ के छ अनि आना? ए अँ भरे म गरिहाल्छु नि।
आनाको भरे एक्टिङ हेर्नुपर्छ यहाँनिर। आनाको एक्टिङ हेर्नुपर्छ। आमा खतरा एक्टिङ गर्दो रहेछ।
अँ हो
मलाई फसाइहाल्छ नि। ए डेढमा।
हाम्रो आज दाजुहरूसँग भेटघाट कार्यक्रम हुँदैछ है।
28 लाखमा जम्मा। 28 लाख जम्मा।
गफ गाफ लच्छु दाइ यता हाम्रो सानदाहरूसँग भेटघाट कार्यक्रम यसो गफगाफ दाजुहरूसँग।
तर मैले 1,90,000को जग्गा। तिम्रो यस्तो देखाइदेऊ न।
ए
हात यस्तो
सकियो भने यति त।
यस्तै हो मेरो हातै यस्तो।
होइन, यति साह्रो फेरि भोजपुरीहरू किन हाङ्कीमा बान्तामा हाङ्कीमा।
ए। आठ पारे।
आठ परिया भन्छ।
आठ परिया, आठ परिया।
होइन नि।
आठ परिया।
आठ परिया।
आठ परिया।
आठ परिया होइन, आठ पहरिया।
अँ। अँ।
आठ पहरिया। अस्ति म त खान मिल्दैन है।
अँ।
एकदमै खाने उ छ क्या।
कम्ती भनेपछि कम्ती त के मासु त लिनुहुन्छ?
दुखेको दुखेको यार।
ए।
मासु चाहिँ त्यति खाएको।
यता चाहिँ फेरि कान्छा चिन्नुहुन्छ नि होइन? ए अँ, ए अँ।
सोधिहाल्छु।
ए हजुर।
अस्ति एउटा के काउन्टरमा।
सबै बियर हो।
अँ, लस बियर।
म चाहिँ केही पनि खाँदिनँ।
बियर भनेपछि
वाइन। मुस्ताङ छ, मुस्ताङ।
अलिकति खान्छु, किनभने मैले नि एकदमै यस्तो बारेको थियो मलाई 24 घन्टा दुखेको दुखेको, 15 दिन भइसक्यो कन्टिन्यू दुखेको दुखेको।
पेट दुखेको।
कति 60,000 खर्च गरिसकेँ, नर्भिक गरेँ, यहाँबाट बायोप्सी टेस्ट पनि गरिसक्यो है।
हजुर।
दाजुको मैले बुझिसकेँ के भएको भनेर।
अँ।
बुझिसकेँ।
अनि बिएनबी गरेँ, त्यो पनि भएन। अनि यहाँ सिटी स्क्यान गरेँ।
तपाईँ के भएको भने नि? होइन, तपाईँ के भएको भने नि, जुन चाहिँ हाम्रो यो के अरे नाभिको
11,000को।
दाजुलाई अनि हल्का त्यो वाइन गरिदिनु नि त।
वाइन गरिदिन्छु कि।
अँ।
यसो गर्दा कसो होला?
अँ।
यो हाल्ने, अनि फेरि एकछिन चिसो हुन्छ, फेरि दुईवटा लिएर बाँड्ने होइन?
त्यो तपाईँको माथि
चिसो
हुन्छ, त्यसो गर्दा पनि।
खाएको पनि पच्दैन होला होइन?
त्यसो गर्नु
अँ, चिसो।
हुन्छ हुन्छ, ठिकै छ।
चिसो चिसो मिठो हुन्छ नि फेरि होइन?
अँ अँ होइन।
अनि सकिन्छ फेरि ल्याउने होइन?
अँ, ल।
अनि त्यो ग्यास्ट्रिकको दबाईले त भेट्नुपर्ने हुन्छ।
भेट्नुपर्ने होइन, मलाई त शङ्का के लाग्यो भने नि तपाईँको गानो माथि चढेछ।
तिमीले भनेको ठिकै हो, तर कसरी चाहिँ
त्यो चाहिँ तपाईँको बिहानै
बिला दाइ, स्टार्ट हाल्नु।
ए।
फुटाउनु नि, अनि अब त्यहाँ भिजाइदिइरहेछ। अँ।
बिहान नि, बिहानै खाली पेटमा त्यो म बसाइदिन्छु त।
कसरी?
छ नि तरिका छ नि त्यसको।
लु, हाल्नु।
तर त्यो त चाहिन्छ होला, तातो तेल के के चाहिन्छ हो? यसरी सार्ने हो?
त्यो तपाईँको ठाउँमा छैन, त्यो ठाउँमा नभएपछि तपाईँको पेट दुखिबस्छ।
त्यो चाहिँ उनीहरूको आमाले सारिदिन्थ्यो क्या।
होइन, म त आमाले गरेको
खतरा गर्थ्यो नि त अनि।
त्यही भएर त भनेको त, हामीलाई पनि सिकाएको छ नि त।
होइन हो र, मेरो यहाँनिर यहाँ दुख्छ हौ।
अँ।
तपाईँले बिहानै खाली पेटमा नि केही नखानु।
हाम्रो यता बिजी हुँदैछ ए यता हाम्रो बुहारीहरू।
मुस्ताङ, मुस्ताङ।
अँ।
नेपाली, नेपाली।
मुस्ताङ।
गर्छ भने
बिस्तारै बिस्तारै हो।
है, योभन्दा माथि गर्छ भने चाहिँ तपाईँको त्यो सरेको।
यता अरे नमस्कार। बस्यो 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 बस्नु। अँ, मम्मीहरू तल हुनुहुन्छ? ए ल ल ल। बिस्तारै बजाउँदा हुन्छ गानासाना हल्का हान्दाखेरि। अँ अँ हो।
यसको चार्जै सक्यो।
हो।
पर्सेन्ट भइसक्यो।
ल, यो गर्नु त्यसो भनेपछि यसले ओभर भयो होला हो।
यसले त
अँ, ओभर देखेँ होइन?
बाबा।
अब बा, ल ल ल ल, तिमीहरूलाई भिजेर पो बिजोग भयो त हौ। तेरिका। तर यति यो लाइट पनि डाउन भयो, ब्याट्री डाउन भयो।
लिएर आएको।
हँ?
अर्को लिएर आएको ब्याट्री।
ए ल ल ल, हो।
अर्को होइन ब्याट्री।
अर्को लगाएको हो। ल ठिक छ, त्यसो भए त्यसले हुन्छ। कतिको हुन्छ मार्नु त त्यो पछाडि त्यसको त्यो यो हुन्छ त्यसले के यसले गर्दै त?
ब्याट्री सकिन सक्छ।
अहिले म गरिदिइहाल्छु त्यो म है। अँ, त्यतिको हुन्छ। अँ, त्यहाँ देखाइदिनु। अँ, अलिअलि म्युजिक लाउँदा हुन्छ केटाहरूलाई। म पनि यहाँ कुदिरहेको छु र क्या है, साह्रो पऱ्यो भने मलाई भन्नु नि, ओभर भयो भने चाहिँ। ल। ए भाउजूहरू यता हुन्छ। ए म त तल हुनु त। अरे लु भाउजूलाई नमस्कार, सबैजनालाई नमस्कार नमस्कार। ल कान्छा होइन? ए तेरिका यता अघि भेटिसकेँ नि। ए तेरिका। अँ
यता नातिनी, नातिनी।
ओ नमस्ते। अँ नमस्ते। अँ, यसो भेटघाट कार्यक्रम त्यति मात्र हो होइन, रमाइलो। ओ पानीले। अँ त्यही त नि त। अँ पानीले गर्दा है, पानी नभएर क्या उहाँ बिचमा पानी नभएको भए चाहिँ बिचमा ठिक हुन्थ्यो क्या। अँ पानी नभएको ठिक्क। म त तलतिर पो हुनुहुन्छ होला भनेर क्या तपाईँहरू। अँ सजिलो यहीँ भयो नि होइन, सजिलो भयो नि त पानी पऱ्यो भने। केटाहरूलाई उयो हाम्रो विकलहरूलाई पो सही फटिक भयो विकलहरूको। माइला काकाले पानी परेर पनि कुदाएको कुदाएको भन्दैछ होला।
कान्छा एकपल्ट
मेन्सा बिजी भनेर तिमीहरूलाई बिजी भयो त है।
सिकार खेल्नु गएको मान्छे हराइजान्छ।
ल ल ल ल ल, कहिले काहीँ हुन्छ।
मभन्दा त्यो 20 कदम मात्रै पछाडि आउने कान्छा भनेको फेरि हराइजान्छ, भरे चाहिँ छेउमा आइहाल्छ।
अँ
सुई सुई गरेर कान्छालाई बोलाउँछु अनि यसरी कहाँ सिकार खेल्नु भनेको। अनि गएँ त्यहाँबाट चाहिँ खुसु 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 गऱ्यो है, नेपाल त चुपचाप बस भने बस्यो। त्यहाँबाट म चाहिँ बस्दा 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 गरेँ, उठ्छु हेर्छु छैन।
क्या बिजीको बिजी।
होइन, म त मिलाउन सकिहाल्छु नि, यसो मिलायो भने त मिलाउन सकिहाल्छु नि। ल मेरो आज काम छ भन्यो भने बात भइहाल्यो नि, अरू भाइहरू बस्छ।
गफसप होइन,
मेरो पनि यसो घुमघाम।
ए घुमघाम।
हाइकिङ।
हाइकिङ भन्दा नि यसो माइन्ड फ्रेस गर्नु चिसो ठाउँतिर।
हो।
होइन, मैले पनि भने टङ्कुलाई भनेको छु कि म भुँडी दुखेर क्या यसो गएर त्यहाँ रक गार्डनबाट गएर साँगुरी निक्लिने अनि यसो एक दिन यसो यसो गर्ने भनेको खै।
दाइ। हो, अझै राम्रो चाहिँ मलाई लाग्यो त्यो चिन्डे डाँडाबाट क्या, छोटो हाइकिङ क्या, भन्ज्याङमा खाना खायो, त्यहाँबाट तल झऱ्यो। अर्को लामो हेर्नु छ भने चाहिँ त्यहाँबाट सिधै त्रिवेणी झऱ्यो क्या, त्यो पनि लाग्यो है।
म चाहिँ के अरे मलाई झर्दा चाहिँ ब्रेक लाग्दैन होइन, उकालो चाहिँ चढिन्छ।
साइक्लिङ गर्दा पनि हुन्छ, माथिसम्म लग्यो। हजुर
म चाहिँ त्यो पहिला हामी चिउरीबासको बाटो हिँडेको क्या, त्यो बाटो हिँडेर चाहिँ
हजुर हजुर।
त्यो गर्दै चाहिँ एकदम राम्रो नि।
ए हजुर।
यो हर्क पार्कबाट नि त्यहाँ पदमार्ग बनाएको छ कि।
हजुर। ए ओ राइट, मुन्दुम।
चट्ट गएर चिउरीबासबाट यसो भेटा निस्केर आउँदा कति राम्रो छ
हो,
हिँड्नु न त एक दिन
क्या, कस्तो राम्रो छ।
दामी दामी। अँ हो।
हो, मैले त्यही भनेको टङ्कुलाई।
माथिसम्म त्यो उयोहरू सिँढीहरू बनाएको छ क्या।
हजुर दाइ, अँ हजुर
माथिसम्म 3 फिटको सिँढी बनाएको छ, म माथिसम्म पुगेको पहिला।
हजुर हजुर।
हो, त्यो बाटो हामी हिँडेको नि त, कति हिँडेको हिँडेको त चिउरीबास
हजुर दाइ।
त्यो
हजुर।
कति रमाइलो थियो पहिला।
त्यो सर्टकट बाटो राम्रो छ अहिले, राम्रो बनाएछ।
यताबाट जान्छ चिउरीबासको छेउसम्म पुरा छैन।
चिउरीबास चाहिँ पुऱ्याएको छैन होला है, अनि तलैसम्म बजेटमा पुगेन।
कहाँ छौ तिमी? देख्दिनँ
पहिला त हामीलाई त त्यो मोटा दाइले त उसम्म गयो नि, त्यो ब्रिटिसको मान्छे जाँदो रहेछ नि त, माथि एउटा भर।
घरमै छौ?
म त रात परेर
हाम्रो टङ्को बाटो पनि म जस्तै रहेछ है, यङ देख्छ त अहिले।
भेटरन दौडहरू नि, दौड दौड।
हो।
कोही केटाहरूलाई
ए
एक्सर्साइज कम छ त, एक्सर्साइज।
च्यालेन्ज दिन्छ त अनि।
टङ्ग त यङ छ नि, आमामा स्टिल छ नि, ए उता माटमाटले भनिहाल्छ नि, आमामा
है
हिँड्ने मान्छेहरू।
हाम्रो टङ्ग दाइ खतरा भनेर। ए अँ हिजो
नबनाउनु ल अरे क्या दाइलाई।
त्यो रक्सी खाएको त ठिक छ नि, त्यो त उयो हो green tea, green tea, green tea,
juice खाएको juice extreme हो, जुस पनि होइन एक्सट्रिम।
green tea होइन।
हजुर एकदम गुड।
अनि हाम्रो ऊ खै ऊ के अरे विकल सर, ए पोल्दा पोल्दा
विकल त माथि चढेको छ, माथि चढेको छ।
कोठामा जानु
साह्रो पऱ्यो ल, आज धेरै हार्ड वर्किङ भयो आम्माम है।
पानीले खतम बनायो।
एकदम
तर पानीले परेपछि त फेरि ऊ भएपछि आनन्द भयो नि त होइन, एकछिन त हत्तु हत्तु बनायो आम्मामा, गडाङ्ग गुडुङ पानी परेर है।
न के गरौँ न के गरौँ बनाइदियो बाबा।
फेरि त 3 घन्टा ननिस्छ पानी पऱ्यो नि।
हो
इटरीमा चाहिँ
मासु भाइले खान्छन् छ है उता अर्को हर्कसमा रहेछ कि मैले त त्यो नदेखेर।
हुन्छ
यता होइन ल
भयो नि खाना चाहिँ अलिकति उ गरिदिनु
पुगे नि सक्यो,
एकैछिन ल, म यता हेरिहाल्छु
ए हो।
म त पुगे नि सक्यो मासुले।
ल।
तपाईँ पनि खानु है, अरूलाई मात्रै नसोध्नु नि भाउजू।
अन्त नि आफू चाहिँ नखाएर भएर लास्टमा चिकित्सा आएपछि
हो हो, खानुपर्छ खानु, त्यही त भनेको त उता खुवाएको छ यिनीहरूलाई अघि पोल्दै खानु है खुवाऊ है भनेर भनेको। भिडमा वास्तै वास्तै हुँदैन, जुन जुन दामी छ त्यही त्यही खाँदै बस्ने हो।
हामी कसले खाँदै थियौँ सुरुदेखि नै हामी त्यही त गर्दै थियौँ कि कसले खाँदै कसले खाँदै।
हो, अरूलाई मात्रै दिइराख्यो भने त हुँदैन नि, फेरि थाहै हुँदैन। पानी
सुरुमा एक दुई लट चाहिँ खाएनौँ, पछि अनि त्यहाँदेखि त खाइदिउँ त भने ए खाइँदा पनि खाइदिउँ।
अहिले हावा चलेर त ज्याकेट लगाएको त ठिकै भयो नि होइन, अहिले चाहिँ ठिकै भयो होइन।
अहिले पो चिसो भएर क्या
कहाँ त यहाँ धन्न भित्र
काम गर्दा झिझो लाग्छ क्या मलाई त्यो ज्याकेट लगाउनु।
बरु यहाँ तातो छ दाइ बसेको
जाडो खानु
तर यो त ज्याकेट टाइपको छ नि त, त्यस्तो फिलै हुँदैन क्या होइन।
अँ त्यही रहेछ हुन्छ, तर काम गर्दा झिझो लाग्छ र क्या मलाई।
अँ
होइन त, तपाईँ रक्सी नै खानु हुँदैन, खुकुरीमा खाने भने फेरि तातो हुँदैन, तपाईँ खानु नि हुन्न,
हो
दाजुभाइ हामी
तपाईँ पनि खानुहुन्न,
अँ
उस्तै हो।
देखाइ खाने बस।
दाइ त
सबैको बाबा
सबैको खाइदिएको दाइले।
सबैको होइन? जेठा दाइलाई पनि देख्यो?
देखेन जेठा दाइ।
ए
भाइ आएको त 1.5 वर्ष जति हुँदैछ।
यहाँ अगाडि हो।
ए भाइ यहाँ माथि 16 यहाँ गणेशमान चौकदेखि भित्रपट्टि।
16 हो मेरो घर।
जनपद।
जनपद भन्छ।
अर्जुनहरूकोदेखि कतापट्टि? भित्रपट्टि तिलकहरूकोदेखि?
तिलक अरे।
कृष्ण मन्दिरदेखि अलिकति माथि।
कृष्ण मन्दिरदेखि अगाडिपट्टि।
ए अर्जुन चिन्छ कि चिन्दैन?
बडी बिल्डर पहिलाको धरानको।
चिनेन? सिनियर भएर नचिनेको होला तिमीहरूले होइन?
हामी आएको धेरै भएको छैन नि त, त्यही कति 21-22 वर्ष मात्रै हुँदैछ।
ए हो, भनेपछि उनीहरू अलिक त्यतिखेर अस्थायी सहाय थियो। त्योभन्दा पहिला चाहिँ हो उहिले त्यो स्याल गराउने टाइम हुँदाखेरि चाहिँ उनीहरू त्यहाँ।
सुमन श्रेष्ठहरू।
ए त्यो उमेश श्रेष्ठहरू चिन्यो?
भिजन जिमको त ट्रेनरहरू। उमेश श्रेष्ठ पनि चिन्छु त्यो हाम्रो बडी बिल्डरै हो त।
बडी बिल्डर। ए अँ, बडी बिल्डर चिन्यो?
चिन्छु।
ए अँ, त्यही ब्याचकोहरू हो। उमेशको हामी एक्सर्साइज गर्नु जान्थ्यौँ।
अहिले जिममा अहिले नि काम गर्छ।
हो, अहिले उयो जिम खानै खोलेको छ उसले?
आफ्नै जिम।
जिम छ। पूर्वाञ्चल के भयो नि त ऊ पछि होइन उमेश श्रेष्ठ।
पछि भएको। फेरि उसको कान्छा भाइ चाहिँ फेरि लास्ट खतम छ नि।
ए हो,
दाइ चाहिँ अलिकति राम्रो, भाइ चाहिँ खतम हुँदो रहेछ नि त, त्यस्तै क्या लास्टमा। फेरि तपाईँसँग चाहिँ मिलेन नि फेरि अरे क्या।
हो। पानी परेपछि झन् भयो क्या माथिबाट, तर अब पानी चाहिँ डेन्जर पर्छ है माथिबाट, बाढी चाहिँ आउँछ अब यो, किनभने माथि गयो नि त पाहाडतिर, त्यो पानी त पक्कै आउँछ।
अरू त त्यति मेरो चाहिँ दोकानमा पानी रस र तनाव के अरू भन्दा पनि रोकिएको छ अहिले त, पछाडिपट्टि चाहिँ रसाउँछ, त्यसले त खासै असर गरेको छैन।
रोक्नु थाल्यो?
यहाँ पाहुनाहरूकोमा होइन? ए
रसाएर उसको
होइन त, हाम्रो ट्याक्स तिरेरै आउँछ।
हजुर?
वीरगन्जबाट, काठमाडौँबाट।
ए
कतिले ट्याक्स छलेर पनि ल्याउँछ कि अब ट्याक्स तिर्यो नि हुन्छ प्रायः।
पहिला चाहिँ खास चाहिँ कता हो उता?
मेरो खोटाङ।
ए खोटाङ हो? ए
माथि।
कुन गाउँ?
माथि। अहिलेको साकेला गाउँपालिका।
ए खोटाङ। खोटाङ पनि राम्रो छ हौ ठाउँ त होइन? खोटाङको त्यो
आर्यन राई
होइन माननीय। ए त्यही उनीहरूकै एउटै गाउँ हो?
एउटै गाउँ।
ए
माननीय हो तर मान्छे खतम छैन त।
हो?
माननीय भएको हो कि।
ए
त्यस्तो पनि हुनु पऱ्यो।
साम्बाङको नामबाट अब जितेको हो क्या उसले।
हो।
एउटा आइडल भने बाउको नामबाट छोराले जिते जस्तो क्या।
उयो त्यो घन्टीको सबै त्यो बालेनको टाउको
जस्तै बालेनले र रवि लामिछानेको नामले
म र आँखामा पऱ्यो के गरेको?
लाइट देखाइदिएको होला नि फेसमा होइन? गफ सफ अब यस्तै हो दाइ, रमाइलो। अरू के होइन?
उसको भाइ
हस् हुन्छ दाजु, हुन्छ।
लागेन।
ल दाजु, सुवास दाइ त आएन है।
ल
फोन गरेको आएन।
गफ सफ है।
साह्रो राम्रो गरे।
गफ सफ दाइ त्यस्तै हो।
भेटघाट उसैले
हो।
उसलाई के अरे तिमीले कार्ड अर्कोचोटि कार्ड प्रिन्ट गर है कान्छा। कान्छा अर्को पालिदेखि कार्ड प्रिन्ट गर क्या।
ए
उसलाई चाहिँ फुलमाला र उयो
छाता, छाता दाजुको छाता दादा।
भाँचे होला, अर्को चाहिँ रातो छ, पल्लो होला। हो त्यो त हो।
अघि ल दाइ, तपाईँ सपेन्द्र हुँदा चाहिँ हामी एक दिन जानुपर्छ।
आउँछु, हुन्छ।
कहाँ हुन्छ घुमेर उकालो।
भोलि म काठमाडौँ जान्छु कि, आउँछु त एक दिनपछि चाहिँ बुहारी।
बस्दै बिहान कल गर्नु ल।
ल भाइ, कति बेला उठ्छ तिमी?
यहीँ हुन्छ।
कति बेला उठ्छ?
कम्ता गाह्रो पर्दैन हामीलाई।
कति बेला उठ्छ?
यतिकै छ रोकेर हेर्नु न।
बिहान अब छिटै उठाउला नि तपाईँको लागि, अब के गर्नु?
म त तपाईँले फोन गर्नुभएको छ, म यता काम गरेको थिएँ।
होइन, म पानी पऱ्यो है क्या, म खाना सानो काम सकेर आउँछु भनेर।
ल दाइ, ल दाइ।
Thank you very much.
Okay दाइ, यसरी भेटघाट अरू के हेर्नु है।
ए कति जानु तपाईँहरू?
बाटो त त्यही हो।
बाटो त्यही हो।
ल टङ्क ब्रो।
ल सर, कति दिन पछि?
ल ल, अहिले 1-2 हप्ता बस्छु होला सायद म।
ए हो, ल त भेट्दै गरौँ।
काठमाडौँ।
बस्ने ठेकान हुँदैन फेरि, उसको कुनै भरोसा हुँदैन। विराटनगर जाउँ भन्छ कि भरे प्लेनको टिकट काटिसकेको छु भन्छ लान्छ।
उता उतै
अस्ति पनि त्यस्तै गरेँ।
साथ साथमा तिमी हुन्छ नि, साथ साथमा तिमी हुन्छ नि त।
रेडी भएर बस्नुपर्ने रहेछ नि त। झोला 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 बोकेर आउनु भएको छैन?
होइन, झोला सोला चाहिँदैन, उसकै लुगा लाउने, जुत्ता हातमा चापेर लायो, ऊ खाटमा सुत्छ, उसको छेउमा फेरि घुम्न म।
चाहिँदैन, छैन।
ल है,
ल सानो दाइ, कहिले जाने? तपाईँ मिलाउनु न, तपाईँको अब तपाईँ फ्री हो, हामी त फ्री नै हुन्छौँ होइन।
होइन यसो नि, होइन सब नआओस् न, उताबाट
ल दाइ ल,
ऊ आउँछ अनि आएर एउटा ग्रुप बनाएर जाउँ न,
आइवरिकन होइन बिस्तारै बिसाउँदै बिसाउँदै जाउँ न,
ओके।
ल बिसाउँदै बिस्तारै के।
दबाई खाएर पनि जाउँला नि, के छ र, घुँडा दुख्ने त नदुख्ने दबाई खाउँला नि।
नसक्नेलाई उपाय होला नि त।
कहाँ भोलिपल्ट अनि के अरे उयो परेर कहाँ उठ्ने, कडा उठ्नै सकेको छैन
पहिला लागेन।
होइन हामी हिँड्ने बानी छैन कि, बिस्तारै बिस्तारै जानुपर्छ नि।
नेपाली। फेरि अब के अरे निउ खोज्ने काम चाहिँ
होइन यसो घुमे उता भेटारबाट चाहिँ गाडीमा आउनुपर्छ कि।
भेटेर पुग्ने अझै
होइन धेरै
तपाईँ जोडी नखोज्नु कि त घोडा फेरि कहाँ त घोडामा त त्यसरी हिँड्नु कहाँ आउँछ त, झन् उकालोमा त त्यो स्टेपमा चढ्नै हुँदैन नि त बेसी मान्छेले, त्यो घोडा दुख्नेले।
बिस्तारै बिस्तारै हिँड्नु अनि के छ र,
भोलिपल्ट बेकारमा गएछ है।
एउटा के भने मेमोरी हुन्छ नि त सबै भेट भएको छ।
मेमोरी
मेमोरी त हो कि, तर यस्तो हो नि त, सरले पनि साथ दिनु पऱ्यो नि त।
त्यो बाटो म एकचोटि हिँडेको थिएँ पहिला क्याम्पमा, पिकनिक पनि केमा गएको थाहा छ?
सानोमा त हामी पनि गएको नि त नि, भेटेर पुगेको नि त नि।
इन्द्राहाङ बडाको मैलाखानको गाडी थिएन, त्यसमा गएको भेलीटार पिकनिक।
जमानाको कुरा।
हाम्रो यत्रो सानो क्यासेट प्लेट थियो, त्यो बोकेर गएको, यत्रो हाँस उठ्दो क्या त्यतिखेर।
गएको नि त हामी पहिला।
ल दाजु म एकछिन लागेँ।
ल ल ल ल ल है,
ल ल भेटौँ ल।
ल सम्झ, गुड नाइट।
ल दाजु।
भोलि साथी कति बजी छ तिम्रो फ्लाइट?
म 11।
कता हिँडेको त त्यतिखेर? आमामामा गर्मी कस्तो थियो फेरि त्यतिखेर, आमामामा।
खै यता बन्द गर। म तान त हजुर, ताने माथि हो क्या हो? एकछिन माथि चाहिँ होला।
माथि
ल ए लाग्यो लाग्यो।
त्यतिखेर फेरि गर्मी आमामा पोहोरको पालि ऊ आउँदा क्या त।
हो
अलिकति उयो के अरे खुर्सानीको अचार क्या त्यो टिमुर हालेको चाहिँ नलागेको
ए बिहानै म आउला, बिहान आउला नि त।
अर्को उयो हालेको अचार छ क्या, मेसो हालेको अचार छ क्या।
ए भोलि आउला। ए ऊ बन ल्याइदियो, बन र ब्रेड।
हरियाली ग्याङ गयो, हरियाली ग्याङ गयो। बस।
लागि हरियाली जानु हुँदैछ।
हो र। हरियाली ग्याङ गायब, ए हिँडिसकेछ नि त हरियाली ग्याङ। ल ल ल, तलकै होला, हरियालीकै टेम्पो होला होइन?
तलकै टेम्पो, तर झन्न जतिखेर बोलायो नि आउने राम्रो रहेछ।
टेम्पो बाहिरै राखेको रहेछ क्या।
ए
मलाई बोलाउनु, ए मलाई भन्नु म आउँछु भनेको थियो अरे।
यो मान्छे जतिखेर बोलायो नि आउँछ कि
ए राम्रो रहेछ होइन?
अरू बेला नि यहाँ खाना खानु आउने आफै बोलाउँछ, आइरहेको हुन्छ।
मान्छे एकदम ऊ रहेछ, कामकारी टाइपको रहेछ।
नत्र त मान्दैन।
बिलासीको ढल्किनु भयो, बस त्यति भए त भइहाल्यो त नि।
सिरानी ल्याइदिन्छ नि बुहारीले।
ए सिरानी
के ल्याइदिएको बुहारीले? ओढ्ने पनि हो।
त्यो मच्छर कति गर्छ यसो धुप लगाइदिनु नि त।
यो खोल्यो भने त मच्छर आउँछ होला हौ।
बस त्यति भयो। आराम होइन। ल।
भात खाएन नानी त्यसले?
लाग्ने। ल अब आएपछि भेटौँला।
हुन्छ।
है, चिया खानुपर्छ फेरि आएपछि त्यहाँ।
हुन्छ, भइहाल्छ।
होइन।
अघि चाहिँ मिठो बनाइदियो होइन?
अघि नै भयो।
सुषमाको साथीको।
बिला दाइले पनि त्यहीँ खानु हुँदो रहेछ नि त।
ए अँ, उहाँ नि आउनुहुन्छ।
दाइले पनि कुरा गर्दै थियो।
भोलि कति बजी फ्लाइट तपाईँहरूको?
1:15।
ए।
तर 11 बजी हिँड्छु।
लु बाई बाई। लु लु बाई बाई।
ल माइजू,
हस् हस्, पछि आएर भेटौँ। अँ लु लु।
बाई बाई लु।
मामालाई चाहिँ भक्कु चिया खुवाउँदै गर्नु है।
हुन्छ।
त्यतिको भनिदिएको त, त्यति खाँदैन नि, खानु हुँदैन त्यति साह्रो। अँ कहिले कहिले मात्रै के। अँ म भन्छु नि। अँ चिनी कम्ती। ओके छ त, bye bye, good night, bye bye.